नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्रे। विगतमा चौतर्फी थुथु र छिछि भएपछि भ्रष्टाचारका मुद्दामा हदम्याद राख्नबाट सरकार हच्किएको थियो। तर अहिले त भ्रष्टाचार, बलात्कार, हत्या र मानव तस्कर र बेचबिखनको अपराधीलाई समेत आम माफी दिने कानुन ल्याइँदैछ। दिनदहाडै खुँडा हानेर हत्या गर्ने नेपालगञ्जका रिगल ढकाललाई राष्ट्रपतिबाट भएको आम माफी र श्रीमतीको हत्यापछि टुक्रा टुक्रा पारेर जङ्गलमा जलाउने रञ्जन कोइरालालाई तत्कालीन प्रधान न्यायाधीशको इजलासले गरेको कैद मिनाहा सर्वोच्च अदालतबाटै खारेज भएपछि कानुन नै संशोधन गर्ने तयारीमा देखिएको छ सरकार। आम माफी दिन नमिल्ने 11 अपराध कानुनको सूचीमा भ्रष्टाचार, यातना, जबरजस्ती करणी, क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान मारेको, तेजाब वा अन्य ज्वलनशील पदार्थ प्रयोग गरी ज्यान मारेको वा अङ्गभङ्ग गरेको वा शारीरिक क्षति पुर्याएको, जाति हत्या, विस्फोटक पदार्थ अपहरण, शरीर बन्धक वा व्यक्ति बेपत्ता, मानव बेचबिखन तथा ओसार पसार, सम्पत्ति शुद्धिकरण र 3 वर्षभन्दा बढी कैद सजाय हुने लागु औषधको ओसार पसार वा कारोबार छन्। तर यस्ता आम माफी दिन नमिल्ने अपराधको सूची नै कानुनबाट हटाएर सरकारले विधेयकको मस्यौदा तयार गरेको छ। दलहरूले राजा हुने होडमा यस्तो तजबिजी कानुन ल्याउन लागेको प्रश्न छ। यो आफैमा सर्वथा आपत्तिजनक छ। संसदबाट यो पारित भए राजनीतिक प्रतिगमन हुने पक्का छ। दलहरूले चाहे जो पनि छुट्न सक्ने अवस्था आउनु भनेको न्यायको मनमौजी प्रयोग हो। भ्रष्टाचारमा आम माफी, बलात्कारमा आम माफी, हत्यामा आम माफी, मानव बेचबिखनमा आम माफी। नेपालमा जङ्गल राज हो कि जङ्गल राजमा नेपाल हो? अकमक्क परियो त। गणतन्त्र हो कि अपराधतन्त्र हो? तीन छक्क परियो त। जघन्य अपराधी घटनामा 99% हात विभिन्न पार्टीका चम्चे र झोलेहरूको हुन्छ। गरिब र श्रमिकलाई त सदैव आफ्नै पेट र परिवारको चिन्ता हुन्छ। त्यसैले यिनीहरू आफ्ना पार्टीका अपराधी झोले चम्चेलाई बचाउन चाहन्छन्। अपराधी बचाउनका लागि को को एकजुट भए छर्लङ्ग चिनौ। अपराधीलाई आम माफी भन्नाले अपराधीहरू यो देशको कानुन र संविधानभन्दा ठुला हुन् भन्ने जनाउँछ। यस्तै विवादास्पद नीतिले यो व्यवस्था टिक्दैन, ढलाउन मद्दत गर्छ। अपराधीलाई आम माफीको माग राख्नेहरू देशद्रोही हुन्, किनकि देशद्रोहीले कानुन र संविधानलाई विश्वास गर्दैन। होइन, किन यति धेरै दुःख पनि गर्नु पर्यो? अपराध गर्नेलाई आम माफी किन? आइन्दा यसो नगरेस् है बाबु, फेरि तेरो अनुहारै हेर्दिन भनेर प्रधानमन्त्रीले हप्काएर पठाउने कानुन ल्याए हुँदैन र? दलका पाल्तु भएका ठाउँमा त्यत्रो कानुन बनाएर के गर्नु? हत्या, आतङ्क, बलात्कार, लागु औषध, मानव बेचबिखन, शरीर बन्धक, तस्करी सबैमा आम माफी होइन, छानबिन नै नगर्ने कानुन बनाउन बरु। यी बाहेक अरू कुनै अपराध आफू र आफ्ना मान्छेले गरेका भए त्यसमा पुरस्कृत गर्ने व्यवस्था पनि गरे हुन्छ। तर याद गरौँ, जुन दिन जनता जाग्छ नि त्यो दिन त छिनाल्छन्, कुनै माफीले काम गर्दैन। होइन भने किन यस्तो, कसलाई बचाउन यस्तो, कसको इसारामा यस्तो, कसको दबावमा यस्तो? यिनीहरूलाई भ्रष्टाचारीको मुद्दामा आम माफी, बलात्कारको मुद्दामा आम माफी, ठगीको मुद्दामा आम माफी, किर्तेको मुद्दामा आम माफी, नरसंहारको मुद्दामा आम माफी, हत्याको मुद्दामा आम माफी, लुटपाटको मुद्दामा आम माफी, मानव तस्करीको मुद्दामा आम माफी किन चाहिएको छ? किनकि यिनीहरू आफै अभियुक्त हुन्। जघन्य अपराधीलाई आम माफी दिने जघन्य अपराध गरेकाहरूबाटै आउन लागेको विधेयक हो भन्ने कुरा जनजनलाई थाहा भइसक्यो। अपराधीलाई आम माफी होइन, फाँसीको सजाय चाहिएको छ। यी अपराधीहरूलाई के को आम माफी, के को तमासा हो यो? जसले आम माफीको पक्षमा लबिङ गरिरहेका छन् तिनीहरूलाई चिनौ, नीतिगत भ्रष्टाचारका मुख्य आरोपी हुन्, जो कालान्तरमा अपराधबाट उन्मुक्ति चाहिरहेका छन्। बेलैमा चिनौ, तिनै हुन् भ्रष्ट, तिनै हुन् यो देशका मुख्य शत्रु। जनता जागेका दिन सडकमा ल्याएर नाङ्गो पारेर पाता कसेर जुत्ताको माला र मोसो लगाएर सिस्नो हान्दै दौडाउनु पर्ने पहिलो वर्गका व्यक्ति तिनै हुन्। याद गरौँ, यो कुनै पनि हालतमा आम माफी राख्ने कुरा बेठिक छ। जहिले अपराधको परिणाम बाहिर आउँछ वा प्रमाण भेटिन्छ त्यति बेलै गोली ठोक्दै हुन्छ। धेरै गुड्डी हाँक्न र जनता ढाँट्न छोड, काम गरेर देखाऊ। अपराधीलाई बचाउन कुनै आम माफी हुँदैन। जसरी पनि आम माफी राख्ने र सजायबाट जोगिने र जोगाउने खुरापाती प्रपञ्च गर्न छोड। जघन्य अपराधीलाई त मरेपछि पनि तिनको फोटोलाई झुन्ड्याएर ठोक्ने कानुन बनाए हुन्छ। अपराधीलाई आममाफी दिने विषयमा छलफल गर्नु आवश्यक नै छैन, किनकि अपराधीहरूलाई अझै कठोर सजाय हुने कानुनको व्यवस्था गर्नु नै नेपाल र नेपालीको हितमा छ। फेरि पनि भन्छु, अपराध गरेर लुटेको सम्पत्ति दशौं पुस्तामा भए पनि उठाउनुपर्छ। बाबुले भ्रष्टाचार गरेर ल्याएको पैसामा मोज गर्न पल्केका लिच्चड सन्तानहरू पनि सचेत रहौँ। ए भ्रष्ट अपराधीका स्वाट सन्तानहरू हो, तिमीहरूलाई भनेको हो, रोक तिम्रा भ्रष्ट बाबुआमालाई गलत काम गर्नबाट। अपराधी बचाऊ, अपराधी जोगाऊ, अपराध गर नीतिले देशलाई कङ्गो बनाउँछ, सिङ्गापुर बनाउँदैन। अपराधीलाई आम माफीको वकालतले स्पष्ट हुन्छ। सार्वजनिक पदमा बसेका 99.99% व्यक्ति अपराधी रहेछन्। कुनै अड्डा अदालत चाहिएन। कङ्ग्रेस र एमालेमा सबैभन्दा धेरै अपराधी रहेछन् भन्ने कुरा उनीहरूको लबिङबाट थाहा हुन्छ। फेरि लाजै पचाएर जनताको अगाडि उभिएर प्रधानमन्त्री ओली भन्छन्, म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न। यस्तो बेला हाम्रा बाउ घ्याम्पामा लुकेका छैनन् भन्ने कथा जस्तो सुनिन्छ। उता हेर्नुहोस्, अब अवकाशपछि मुद्दा चलेर भ्रष्टाचारमा दोषी ठहर भए पनि पेन्सन पाइरहने रे। सर्वसाधारण नागरिकले इमान्दारीका साथ राज्यको सेवा गर्दा पेन्सन पाउँदा गर्व महसुस गर्छन्। तर अब संसदीय उपसमितिको प्रतिवेदन अनुसार भ्रष्टाचार, अपहरण, जबरजस्तीकरणी जस्ता गम्भीर आपराधिक मुद्दामा दोषी ठहर भइसकेका पूर्व कर्मचारीलाई पनि पेन्सन दिने तयारी भइरहेको छ। क्या गजब! अब अरू के के देख्न बाँकी रह्यो? कति लोकतान्त्रिक छ सरकार। लोकलाज नभएपछि जे पनि हुन्छ। कर्मचारीले पहिले मुखैले हुकुम जारी गर्थे, अहिले कानुन नै चलाउन खोज्दैछन्, चाहे कुलिङ पिरियड होस् वा पेन्सन। अनि रविको पक्षमा 3 करोड हस्ताक्षर पुर्याउलान् भन्ने डर छ भन्दै व्यङ्ग्य कस्छन् प्रधानमन्त्री ओली। रवि लामिछानेको पक्षमा 30 लाखले हस्ताक्षर गरे। जनता प्रतिशोध होइन, न्यायिक राज्य खोजिरहेका छन्। यदि घुस लिने मन्त्रीलाई बर्खास्त गरेको भए, कारवाही गरेको भए, भिजिट भिजाको आवरणमा मान्छे बेचेर दैनिक 50 लाख असुल्ने मन्त्रीलाई पक्राउ गरेको भए, माधव कुमार नेपाल र अग्नि सापकोटालाई पक्राउ गरी छानबिन चलाएको भए, नक्कली शरणार्थीका पम्फादेवीहरूलाई पक्राउ गरेको भए आज यति धेरै रविको पक्षमा हस्ताक्षर गर्ने थिएनन्। अहङ्कार र मनोमानी विरुद्ध पनि जनताले हस्ताक्षर गरे। दर्शकवृन्द, यी र यस्तै अन्य विकृतिका विषयहरू आजको कार्यक्रम कल 24 मा हामीले लिएर आएका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। राष्ट्रिय परिचय पत्र बनाउन ऋणको भारी बोक्नुपर्छ भन्दा अचम्म लाग्ला, तर दुर्गम जिल्ला बाजुरामा यस्तै अवस्था छ। सरकारले सरकारी कामकाजमा राष्ट्रिय परिचय पत्रलाई अनिवार्य बनाउँदा त्यहाँका जनताले भने सुविधा लिने नाममा शास्ति खेप्नु परेको छ। भौगोलिक रूपमा अत्यन्तै दुर्गम र विकट मानिने बाजुराका बुढीनन्दा नगरपालिका, हिमाली, स्वामी कार्तिक र जगन्नाथ गाउँपालिकाका जनताले नागरिकता र राष्ट्रिय परिचय पत्र बनाउन 3 दिनभन्दा बढी हिँड्नुपर्छ भने 10,000 भन्दा बढी खर्च हुन्छ। विपन्न वर्गका परिवार राष्ट्रिय परिचय पत्र बनाएर फर्किँदा ऋणको भारी बोकेर फर्किन्छन्। बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐडीको यो रिपोर्ट हेरौँ।
भौगोलिक विकटता र सदरमुकामसम्म पुग्ने बाटोको दुरावस्थाका कारण बाजुराका दुर्गम क्षेत्रका नागरिकले एउटा नागरिकताको प्रतिलिपि वा राष्ट्रिय परिचय पत्र बनाउन हजारौं रुपैयाँ खर्च गर्नुपर्ने र हप्तौं दिनसम्म शास्ति खेप्नुपर्ने बाध्यता छ। जिल्लाको पूर्वी उत्तरी भेगमा पर्ने बुढीनन्द नगरपालिका, हिमाली, स्वामी कार्तिका र जगन्नाथ गाउँपालिकाका सयौं स्थानीय बासिन्दाहरूले राज्यबाट निशुल्क पाइने सेवा लिन सदरमुकाम मार्तडी धाउँदा ऋणको भारी बोकेर घर फर्किनुपर्छ। सरकारले राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरेसँगै प्रशासन कार्यालय बाजुरामा सेवाग्राहीको चाप थेगिन नसक्नु छ। विशेष गरी नागरिकताको प्रतिलिपि बनाउने र राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता गराउनेहरूको लामो लाइन देखिन्छ। सेवा लिनेहरूमा अधिकांश वृद्ध वृद्धा र अशक्त नागरिकहरू छन्, जो घन्टौंसम्म लाइनमा उभिन नसकेर भुइँमा नै थुचुक्क बसेको देखिन्छ। स्वामी कार्तिका गाउँपालिका वडा नम्बर 2 की 70 वर्षीय हाँसी सज्याले नागरिकता र राष्ट्रिय परिचय पत्र बनाउन सदरमुकाम मार्तडी आउने र जाने गरी 10,000 भन्दा बढी पैसा खर्च भइसकेको बताइन्। गाउँबाट आएको आज 5 दिन भइसक्यो। राष्ट्रिय परिचय पत्र र नागरिकताका लागि बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म लाइनमा बसेका छौँ। अझसम्म हातमा न नागरिकता छ न त राष्ट्रिय परिचय पत्र। के गर्नु, अरूबाट ऋण निकाली ल्याएको 10,000 पैसा खल्तीमा थियो, त्यो पनि सकियो, उनले गुनासो गरिन्।
4-5 दिन हुँदा पनि उनीहरूको चाहिँ बुढापाकाको चाहिँ राष्ट्रिय परिचय बन्न सकेको छैन। अब यो स्थानीय तहले चाहिँ प्रत्येक हाम्रो पालिकामा एउटा शिविर गरिदिएको भए, बजेट छुट्याइदिएको भए उता चाहिँ सुविधा पाउँथे। धेरै दुःख पाएका छन्, न यहाँ नेट चलेको छैन, न चाहिँ मान्छेको चाहिँ अगाडि पछाडि बनाएको छ, मान्छे नभने कसैले बनाएको छैन।
पैसा छैन, खाने खर्च छैन, अनि के हामी सुन्नुपर्ने बाध्यता भयो।
कति पैसा ल्याएर आउनु भएको थियो बाटोमा, कति खर्च गर्नुभयो, त्यति के छ?
अनि हाम्रो 8-10 रुपियाँ खर्च भइसक्यो, हामीले ऋण गाडी ल्याएका हौँ।
8-10 हजार?
हजुर, हामी घरबाट ल्याएका हुन्यौँ, हामी ऋण तिर्नु छ घर गएर।
दिनकै बेली मात्रै लाग्यो।
ए के बनाउन आउनुभयो?
फुटा
बनिहाल्यो?
मिचा मिच बेली बनिएको बेली अर्ती गर्ने हुँदैन।
कहिले बनिने भने? हो,
फुटा त बनाएको।
अर्का सेवाग्राही डबल विकले पनि जिल्ला प्रशासन कार्यालयको लाइनमा बसेको आज 4 दिन भइसकेको बताए। नागरिकता र राष्ट्रिय परिचय पत्र बनेको छैन। प्रशासन कार्यालयमा नागरिकता र राष्ट्रिय परिचय पत्र बनाउनेको भिड छ। यसलाई सहज र नागरिकलाई छिटो र छरितो सेवा दिन जिल्ला प्रशासन कार्यालयले सकिरहेको छैन। राष्ट्रिय परिचय पत्र र नागरिकताको प्रतिलिपि लिन अधिकांश वृद्ध वृद्धाहरू छन्। बर्सातको समयमा बाटो राम्रो छैन, त्यसैमा आफूले निशुल्क पाउने नागरिकता र राष्ट्रिय परिचय पत्र बनाउनका लागि 10,000 भन्दा बढी खर्च गरेर घर जानुपर्ने बाध्यता रहेको उनको भनाइ छ।
पैसा पनि छैन भन्नु, हामीसँग पैसा पनि छैन। खाने होटलमा बस्नेको दिनै लागेनन्। अब राति कहाँ बस्ने हो? हामीलाई समस्या छ। अब केही भित्ता बन्दैन, बने भोलि बन्छ बन्छ, पर्सि बन्छ बन्छन्, आउँदैन। अब यहाँ कहाँ बस्ने?
यहाँ कहाँ बस्नुहुन्छ?
होटलै बस्यौँ आजसम्म त, हिजोसम्म बस्यौँ, आज कहाँ बस्ने? अब
आजसम्म कतिसम्म खर्च लाग्यो तपाईँहरूको?
लागेको 10-12 हजार खर्च लागेको, 5 दिनमा लागेको। अझ कति खर्च लाग्ने? अब केही बन्द पनि बन्दैन।
परिचय पत्र बनाउन
कति दिन लाग्यो आज?
आज 5-6 दिन भइगयो, रुपियाँ पनि खर्च भइगयो। अब घरबाट आउने 10-12 हजार खर्च भइगयो। यति वर्षन छ, कति 5 गाडीमा चढी आउनु, 5 गाडीमा चढी जानु। आज कति कतिलाई मैले भोट दिइकन आज एक नेताले भन्दाखेरि यस्तो यस्तो पीडा खाई, ए बैकिलले यस्तो धोका खाई भन्ने एकाकनले बुझिकन आज म पनि यस्तै साटा घरबाट बाटो खुलाइदिएर पछि म पनि नेता आउँछन्, भोट पनि पर्छ। यो मलाई धोका यस्तो गरी फुर्सद गरी बाहिर म निल्कायो कि आज म पनि हाल्यो भने मेरो मन राजी हुन्थ्यो।
आएर हेर्नुहोस्, अब मसँग कतिजना आयो भने पाँचजना। पाँचजना आउँदाखेरि मैले एकजना साउ जस्तो मान्छेका 20,000 रुपियाँ गाडेर ल्याएँ। साउ जस्तै जस्तै अलि हुने खाने मान्छेसँग मैले 20,000 रुपियाँ गाडी ल्याउँदाखेरि मसँग पाँचजना आयो। पाँचजना आउँदाखेरि 11,000 गाडी बुकिङ भाडा गऱ्यौँ, रिजर्भ गरेर आउँ सर होइन। आउँदाखेरि यहाँ आएर हेर्नुहोस्, आज शनिबार आएको, आज 5 दिन भइहाल्यो, आज 4-5 दिन भइहाल्यो। खानासानाको पैसा सब सिद्धिगयो। हिजो बिचराले भोकै पल्ट्यौँ। हिजो त अहिले त अब के अरे 150ले खाना खुवाएर भोलि अब कहीँ यहाँबाट छात्रे परिचय पत्र बनाइकन गयौँ भने भए।
यता जिल्ला प्रशासन कार्यालयले भने सेवाग्राहीको चाप अप्रत्याशित रूपमा बढेको र प्राविधिक समस्याका कारण सेवा प्रवाहमा ढिलाइ भइरहेको स्वीकारोक्ति गरेको छ। प्रमुख जिल्ला अधिकारी मेघराज पाध्यका अनुसार राष्ट्रिय परिचय पत्रको सर्भरमा देशभरि नै समस्या देखिँदा विवरण दर्ता र छपाईमा समय लागेको हो। सीमित जनशक्ति र स्रोत साधनले काम गरिरहेका बेला सेवाग्राहीको चाप धेरै गुणा बढेको उनको भनाइ छ।
मार्तडी कोल्टी जाने सडक चाहिँ अहिले बर्सातको समयमा ठुला नदीहरूमा पुल नहुँदाखेरि अहिले चाहिँ गाडी आवागमन बस बन्द भयो। यसले गर्दाखेरि पनि गाडी पनि आवागमन बन्द भएको छ। यद्यपि यही बेलामा त्यति टाढाका जस्तो हिमाली गाउँपालिका बिच्चादेखि गुम्बाका मान्छेहरू जहाँ यहाँ एक हप्ता लाग्छ यहाँ आउन, यसै गरी जगन्नाथ गाउँपालिकाका मान्छेहरू, यसै गरी स्वामी कार्तिक खापर गाउँपालिका मान्छेहरू, बुढीनन्दका मान्छेहरू, नगरपालिकाका सेवाग्राही लिने आम जनताहरू यो यस्तो असुविधा भोगेर यहाँ आउनुपर्छ कि अहिले बर्सातको बेलामा गाडीहरू पनि बाटोले गर्दा नदी ठुलामा पुल नभएको हुँदा विच्छेद छ, जसले गर्दा यहाँ सेवा लिन आउन 2-4 दिनै धाएर आउनुपर्ने र 2 दिन लगाएर आउनुपर्ने, फेरि 2 दिन जानुपर्ने, एक दिन यहाँ सेवा लिनुपर्ने अथवा हप्तौँसम्म लाग्ने हुँदा यो सेवा प्रवाह यद्यपि हामीले पटक पटक यहाँको राजनीतिक दल र सबैले पनि इलाका प्रशासन कार्यालय कोल्टीमा हुनुपर्छ भनेर माग गरिराखेको अवस्था छ। यद्यपि इलाका प्रशासन कार्यालय त्यहाँ कोल्टीमा भइदिने हो भने 50-60 हजार जनताको लागि यस्तो दुर्दशा र दुःख भोग्नु पनि पर्दैन। आम जनता गरिबहरूको पैसा खर्च पनि जोगिन्छ र राष्ट्रिय परिचय पत्र पनि त्यहीँ हुन्छ, नागरिकता जस्ता कुरा पनि त्यहीँ हुन्छ।
पूर्वी उत्तरी क्षेत्रका चार पालिकाको समस्यालाई मध्यनजर गर्दै कोल्टीमा इलाका प्रशासन कार्यालय स्थापना गर्न सक्ने हो भने नागरिकहरूलाई शास्ति कम हुने थियो, तर अहिलेसम्म पनि स्थानीयहरूको त्यो माग पूरा हुन सकेको छैन। जिल्ला प्रशासन कार्यालयका अनुसार यस विषयमा वर्षौंदेखि गृह मन्त्रालय र सम्बन्धित निकायमा माग गरे पनि कुनै सुनाइ भएको छैन।
दर्शकवृन्द, हामीले यो विकट पहाडी जिल्ला बाजुराको विषय यहाँहरूसँग राख्यौँ। यस्तै किसिमको समस्या बाजुरामा मात्रै होइन, विभिन्न हिमाली जिल्लाहरू त्यसै गरी अन्य विकटका जिल्लाहरूमा पनि यस किसिमको समस्या रहेको देखिन्छ। विशेष गरी राष्ट्रिय परिचय पत्रलाई सरकारले सरकारी कामकाजका लागि यति बेला अनिवार्य बनाउँदा आम जनताले भने सुविधा लिने नाममै शास्ति खेप्नु परेको देखिन्छ। अब राज्यबाट निःशुल्क रूपमा प्राप्त गर्ने यस्ता कागजपत्रहरू बनाउनका लागि कागजपत्र बनाएर फर्किँदाखेरि ऋणको भारी बोकेर फर्किनु अब पर्ने अवस्था स्थानीयको छ। यति बेला हामीसँग यही विषयमा कुराकानी गर्नका लागि बाजुराका प्रमुख जिल्ला अधिकारी मेघनाथ पाध्य हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
वास्तवमा ल यहाँहरू र हाम्रो यो जनसरोकार राख्ने र सर्वसाधारणलाई यसरी सूचना प्रवाह गर्न थालेकोमा न्यूज 24लाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा यहाँले भने जस्तै यो उच्च हिमाली जिल्ला बाजुरा यहाँ पनि राष्ट्रिय परिचय पत्र लगायत अहिलेको माहौल भनेको राष्ट्रिय परिचय पत्र बनाउनेमा अलिकति बर्सातको बेला पनि भयो, त्यसले गर्दा अब यो भदौ 20 सम्म अनिवार्य बनाउनु पर्छ है भनेर पहिला पनि भनेको थियो सरकारले भन्न त, तर अब भदौ 20 सम्म नबनाइ हुँदैन भन्ने बाध्यताकारी भएको हुनाले अब राष्ट्रिय परिचय जस्तो सामाजिक सुरक्षा भत्ता लिन, बैङ्कमा खाता खोल्नदेखि लिएर नवीकरण गर्ने यावत कुराहरूमा चाहिँ अनिवार्य भएको कारणले पनि यो 81 भिड बढ्यो।
हो हो
यहाँ किन बढ्यो भने अहिले बर्सातको समय पनि छ, यो उच्च हिमाली जिल्ला भएको हुनाले पनि यहाँ कतिपय पहिला विगतमा 78 79मा चाहिँ टोली वडा वडामा जाँदा विभिन्न मान्छेहरू छुट्नु भएको छ। किन भने कोही लेक जाने, कोही चाहिँ गाईबस्तु चराउन अलि माथिको उच्च भागमा जाने, कोही चाहिँ इन्डियातिर रोजगारको सिलसिलामा गएको हुनाले पनि धेरै मान्छेहरू त्यो टोलीमा पनि छुट्नु भएको छ राष्ट्रिय परिचय पत्र। यो अनि कसैले अहिले किन चाहिएला र अहिले कि हो अहिले किन चाहिएला र भन्ने पनि भयो होइन।
भनेको योभन्दा अगाडि घुम्ती सेवा जस्तो सञ्चालन गरिसकेको थियो टोली खटाएर।
र अहिले बाध्यताकारी हुँदाखेरि 81 भिड बन्नको कारण के छ भने हाम्रो यो माथिल्लो बेल्ट भन्छ, जस्तो कोल्टी एरिया, हिमाली गाउँपालिका, खप्तड जगन्नाथ गाउँपालिका, स्वामी कार्तिक खापर गाउँपालिका र बुढीनन्दा नगरपालिकाको चारवटा गाउँ हाम्रो उत्तरतिर छ बढी होइन।
हजुर हजुर
अब अहिले चाहिँ मार्तडी कोल्टी सडक खण्डमा बस सेवा सञ्चालन छैन, किनभने नदीहरूमा पुल बन्न सकेको छैन र नदीको बहाव ठुलो भएको र कहीँ पहिरो गएको हुनाले पुल नहुँदाखेरि सामान्य त्यो कहीँ नजिक नजिक बलेरो ट्यास मात्रै चल्छ, प्राय हिँड्नुपर्ने बाध्यता पनि छ।
हो
यसले गर्दा अब 3-4 दिन लगाएर आएर यहाँ मार्तडीमा अब बनाउनु पर्दा 81 भिड बढेको अवस्था हो।
हो।
अलि पहिला पनि भिडै थियो।
सर, मैले अलिकति यहाँलाई, मैले यहाँ बिचमै यहाँलाई थोरै रोकेँ। जस्तो राष्ट्रिय परिचय पत्र बनाउने भन्ने कुरा गाउँको त कुरा छोडिदिउँ, सहरमै पनि आवश्यकता त्यति धेरै महसुस गरिएको थिएन विगतमा। तर अब अहिले एक्कासी सरकारी कामकाजमा ब्याङ्क खाता खोल्नदेखि लिएर सामाजिक सुरक्षा भत्तासम्मका लागि, राहदानी बनाउनसम्मका लागि पनि अनिवार्य गरेको भएपछि अब यो बाध्यात्मक बनेको छ।
हो
अब यस्तो बेलामा चाहिँ यी टाढाका क्षेत्रहरूमा इलाका प्रशासन कार्यालय बनाउन कतिको सम्भव हुने हो होइन, या तपाईँले अघि भने जस्तै योभन्दा अगाडि पनि घुम्ती सेवा दिएकै रहेछ, त्यसलाई फेरि एकपटक सञ्चालन गरिदिन सक्ने अवस्था त्यो स्रोत साधन हो कि होइन?
हो हो वास्तवमा यहाँले भने चाहिँ हामीसँग इलाका प्रशासन बनाउनुपर्छ भनेर सबै फाइल प्रक्रियाहरू गृहमा मन्त्रालयमा पुगिसकेको अवस्था हो र यहाँका राजनीतिक दल मान्य मन्त्रीहरूको पनि जोडबल भएको छ। वास्तवमा 60,000 जनसङ्ख्या भएको त्यो क्षेत्र छ चारवटा पालिकाको, त्यहाँ चाहिँ इलाका प्रशासन भइदियो भने यो अवस्था अहिले यहाँ बुढाबुढीलाई 4-5 दिन हप्ता दिन लगाएर यहाँ आउने जाने काम हुँदैन थियो होला, छिटो छरितो त्यहीँ कोल्टी एरियाबाटै सेवा सुविधा लिन पाउँथे भन्ने हो। आशा गरौँ अब यो इलाका प्रशासन छिटै होला, भइदियो भने सबैको यहाँको हिमाली बाजुरावासीको उद्धार हुने थियो, सेवा प्रवाह पनि चुस्त दुरुस्त र छिटो छरितो हुने थियो भन्ने अपेक्षा राखौँ। अर्को अहिले तत्काल भिड बढे तापनि जिल्ला प्रशासन कार्यालय बाजुराले 10 बजेसम्म, रात्रिको 10 बजेसम्म, 9-10 बजेसम्म पनि कर्मचारीहरूलाई ल है गर्नुहोस् भनेर उहाँहरूलाई चाहिँ खटनपटन गराएर हामीले एक दिनमै उहाँहरूको सेवा यहाँबाट टुङ्गाएर पठाएको अवस्था छ। यद्यपि यहाँ त शनिबार अथवा बिदा भन्ने पनि हुँदैन, कहिलेकाहीँ टाढाबाट आउनुहुन्छ र बुढाबुढी आउनुभयो भने हामीले बिदाको दिनमा पनि सेवा सुचारू गरेर उहाँहरूलाई पठाउने र आवश्यक व्यवस्था गरेको अवस्था छ।
सर, मैले एकपटक यहाँलाई फेरि सोध्न चाहेँ, त्यो ठाउँहरूमा 60,000 जनसङ्ख्या भन्नुभयो यहाँले।
एकदम अब त्यो चारवटा स्थानीय तह छ त्यहाँ, बुढीनन्दा नगरपालिका अनि हिमाली गाउँपालिका, स्वामी कार्तिक खापर गाउँपालिका, जगन्नाथ गाउँपालिका गरेर चारवटा स्थानीय तहको सेन्टर चाहिँ केन्द्रबिन्दु कोल्टी हो भनेर चाहिँ यहाँबाट सबै लेखेर पठाएको अवस्था छ। त्यसलाई गृह मन्त्रालयमा अन्तिम अवस्थामा छ। सायद यहाँका अब विभिन्न नेतृत्ववर्ग मान्य मन्त्रीज्यूहरूको पहल पनि भइरहेको छ। सायद अब होला इलाका प्रशासन लगभग नेपालकै एक नम्बरमा पर्छ कि अब निर्णय हुँदा भन्ने आशा गरौँ र त्यो भइदियो भने यो अवस्था रहँदैन।
ठिक छ सर। अब तपाईँले आम जनताको मुद्दालाई यति नजिकबाट तपाईँले बुझ्नुभएको छ, तपाईँ आफैले पनि मैले अघि त्यो बाइट यहाँको मैले सुन्दै थिएँ, त्यहाँ पनि यहाँले प्रष्टसँग आम जनताले दुःख पाएको कुरालाई एकदम आत्मादेखि नै महसुस गरेर यहाँले प्रकट गरेको जस्तो हामीलाई महसुस पनि हुन्थ्यो। चाँडै नै यो समाधान होस् र अहिले जसरी लाइन बस्नु परेको छ यो घट्ने अवस्था यहाँहरूको तर्फबाट पनि हुन सक्ने यथा प्रयास गर्नुहोला, गर्नु पनि भएको छ त्यो पक्कै पनि यहाँले।
एकदम एकदम
हुन्छ, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, एकदम यसरी जनताको कुरा राखिदिनु भएकोमा यहाँहरू सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो बाजुराका प्रमुख जिल्ला अधिकारी मेघनाथ पाध्य हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ, जहाँ बाजुरामा अहिले पनि राष्ट्रिय परिचय पत्र बनाउन विभिन्न स्थानीय तहदेखि व्यक्तिहरू सदरमुकाम पुग्दा 10,000सम्म खर्च हुने गरेको छ भनेको आम व्यक्तिलाई, आम सर्वसाधारणलाई, विकटका ती व्यक्तिहरूलाई त्यो 10,000 भनेको पनि ऋणको भारी बोकेर जानुपर्ने अवस्था बनेको छ। हामीले यो प्रसङ्गको रिपोर्ट राख्यौँ र सम्बन्धित निकायको ध्यान जाओस्, इलाका प्रशासन कार्यालय होस् या घुम्ती सेवा तुरुन्त सञ्चालन गरेर आम जनताले भोगिरहेको दुःखको समाधान होस् भन्ने हामी चाहन्छौँ। अब लागौँ अर्को प्रसङ्गतर्फ। दिक्तेलको रूपाकोट मजुवागढी नगरपालिका खोटाङका मेयर तीर्थराज भट्टराईले कपाल मुण्डन गरी माइती घरमा सत्याग्रहमा छन्। बाँसबाट बनेका सामानहरूको प्रयोग गर्न नीतिगत व्यवस्था गर्न माग राख्दै मेयर भट्टराईले सत्याग्रह सुरु गरेका हुन्। स्थानीय कच्चा पदार्थ प्रयोग गर्न सङ्घीय ऐन बाधक भएकोले पटक पटक लिखित तथा मौखिक अनुरोधलाई सङ्घीय सरकारले बेवास्ता गरेकाले 7 बुँदे मागसहित सत्याग्रह सुरु गरेको बताउँदै आएका छन्। सिंहदरबारको दक्षिणी गेट अगाडि केस मुण्डन गर्ने भनेर पुगेका पनि थिए, तर उनलाई निषेधित क्षेत्र भन्दै प्रहरीले नियन्त्रणमा लिएर माइती घरमा छाडिदिएको थियो। सरकारले सत्याग्रहको मागलाई सम्बोधन गर्न कुनै चासो नलिएपछि आजदेखि त उनले माइतीघर मण्डलामै अनिश्चितकालीन आमरण अनसन सुरु गरेका छन्। हेरौँ यो रिपोर्ट।
खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराईले गत साउन 11 गतेदेखि माइतीघरमा सत्याग्रह सुरु गर्दा पनि सरकारले उनको मागका सम्बन्धमा कुनै चासो नदेखाएपछि आजबाट आमरण अनसन सुरु गरेका छन्। क्रियापुत्री जस्तै गरी कपाल मुण्डन गरी सेतो वस्त्र धारण गरेर आइतबारदेखि माइतीघर मण्डलामा सत्याग्रह सुरु गरेका भट्टराईसँग सरकारले वार्ताका लागि कुनै चासो नै देखाएन। स्थानीय उत्पादनका सामग्री बोकेर सङ्घ सरकारसँग अधिकार माग्न आइपुगेका मेयर तीर्थराजको मुख्य माग नै बाँसबाट बनेका स्थानीय स्रोत र साधनलाई उपयोग गर्ने सङ्घीय कानुन चाँडै नै निर्माण हुनुपर्ने हो। अहिले घर बनाउँदा ढलानमा टेको हाल्नेदेखि होम डेकोरेसन सहित फर्निचरको सामग्रीहरू बनाउन बाँसको प्रयोग गर्ने गरिन्छ। तर कानुनको अभाव हुँदा स्थानीय स्तरमा बाँसबाट बन्ने सामग्रीहरूको व्यावसायिक उत्पादन हुन सकेको छैन।
खोटाङमा बाँस उत्पादन राम्रो हुने भए पनि सङ्घीय कानुन नै नहुँदा बाँस र त्यसबाट बनेका सामग्रीहरूको ओसार पसारमा झन्झट बेहोर्नुपर्ने बाध्यता छ। अनसनरत तीर्थराजले अगाडि सारेका 7 बुँदे मागपत्रमा पनि हिमालको अस्तित्व रक्षा, बाँस लगायत कच्चा पदार्थहरूलाई प्रयोग गर्न पाउनुपर्ने, प्लास्टिक जन्य उत्पादनको नियमन र नीति निर्माण, जङ्गली जनावरको आतंक न्यूनीकरण, क्षतिपूर्ति र कानुन निर्माण, वातावरण मैत्री सडक निर्माण, खुल्सा खुल्सी क्रसर र चुरे दोहन नियमन सहितका स्पष्ट कानुन निर्माण र सडक सञ्जाल सहित राजमार्ग निर्माण लगायतका मागहरू छन्। मेयर भट्टराईको एकल निर्णयमा भन्दा पनि कार्यपालिकाबाट नै छलफल गरी माग र आन्दोलनको विषयमा निर्णय भएको र सोही अनुसार उनी आमरण अनसन बसेका हुन्।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका नगर प्रमुख तीर्थराज भट्टराई। उहाँसँग हामी कुराकानी गर्छौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार हजुर।
हजुर, अब यहाँ आजबाट आमरण अनसन यहाँले सुरुवात गर्नुभएको छ। विशेष गरी सरकारले व्यवस्था गर्यो स्थानीय कच्चा पदार्थ प्रयोग गर्न सङ्घीय ऐन बाधक भएको कुरा यहाँले पटक पटक सुनाउनु भयो, तर सुनेन सरकारले।
हजुर,
यो मुद्दालाई यहाँले अहिले यसरी जबरजस्त समात्नुपर्ने र यो मुद्दा पुरा भयो भने राज्यले प्राप्त गर्ने उपलब्धि के हुन्छन्, अलिकति बताइदिनुहोस् न जनताले बुझ्ने गरी।
हामीले विगत एक वर्षदेखि भुइँ मान्छेका कुराहरू सरकारलाई भन्यौँ, पत्राचार गऱ्यौँ, भेटेर पनि उहाँहरूलाई चाहिँ भन्यौँ, तर भुइँ मान्छेको नेतृत्व गर्ने हामी भुइँ मान्छेका कुराहरू सिंहदरबारभित्र बस्ने सरकारले सुन्न चाहेन, सुनेन, पुरा गरेन।
आहा
त्यस कारणले हामी यो ठाउँसम्म आउनु पर्यो। हामीले करिब 2 महिना अगाडि नै सरकारलाई भन्यौँ, यदि असार मसान्तभित्र हामीले राखेका 7 बुँदे मागको सन्दर्भमा तपाईँहरूको स्पष्ट दृष्टिकोण आएन भने, सम्बोधन भएन भने यहाँका नागरिकहरू विस्थापित हुने अवस्था छ। वन्यजन्तुले घरभित्र पकाएर राखेको खाना पनि लिएर जान्छ भाँडोसहित, त्यस्तो अवस्था छ। बसाइँ सराईको दर तीव्र रूपमा बढेको छ। यो अवस्थामा चाहिँ सरकारले हेर्नु पर्यो, हाम्रो तहबाट मात्रै, स्थानीय सरकारले मात्रै यो समाधान गर्न सकेन।
आहा
यसको स्थायी समाधान खोजौँ, विज्ञहरूसँग बसौँ, आर्थिक व्यवहार हामीले गर्नुपर्छ भने स्थानीय तहको तर्फबाट पनि हामी गर्छौँ, प्रदेश र सङ्घीय सरकारबाट पनि गरौँ र दातृ निकायहरूसँग पनि भनौँ, हाम्रा नागरिकहरू चाहिँ वन्यजन्तुको आक्रमणबाट बस्न नसक्ने अवस्था भयो, बाँच्न नसक्ने अवस्था भयो। अबको 5-7 वर्ष पछाडि यो बसाइँ सार्ने क्रम यस्तै रह्यो भने गाउँ खाली हुन्छ, रित्तो हुन्छ। भोलि उम्मेदवार पनि बाँदर हुने ठाउँमा बाँदर बनाउनु पर्ने, बनेल र नीलगाई हुने ठाउँमा नीलगाईलाई चाहिँ उम्मेदवार बनाएर मतदान पनि उहाँहरूले नै गरेर संसदमा उहाँहरू नै आउने अवस्था, भयावह अवस्था हुँदैछ। त्यस कारणले यहाँहरूले चाहिँ समयमै सोचौँ, समयमा बुझौँ भनेर पटक पटक आग्रह गऱ्यौँ, तर हाम्रो आग्रहलाई उहाँहरूले सुन्नु भएन। त्यस कारणले हामी चाहिँ यो ठाउँसम्म आयौँ। अरू मुद्दाहरू पनि छन्, यहाँले अघि पृष्ठभूमिमा भनिसक्नु भएको छ।
हजुर, अहिले त अब तपाईँ अनसनमा हुनुहुन्छ, कङ्ग्रेस पार्टी पनि सरकारमा छ, तपाईँ कङ्ग्रेसबाटै निर्वाचित भएर बन्नुभएको मेयर हुनुहुन्छ, किन त्यो पाटोबाट सत्ता सहकार्य गरिरहेको दल त्यहाँबाट पनि त तपाईँको समस्या समाधान हुन सक्थ्यो होला नि, पहल गर्न सकिएन?
हजुर हजुर, यो हाम्रो मुद्दा भनेको पार्टीको मुद्दा भन्दा पनि यो प्रकृति जोगाउने, संस्कृति जोगाउने मुद्दा हो, हिमाल जोगाउने मुद्दा हो, वन वातावरण पर्यावरण जोगाउने मुद्दा हो, नागरिकलाई बचाउने मुद्दा हो। त्यस कारणले नेपाली कङ्ग्रेस, नेकपा एमालेको सरकार छ, अन्य पार्टीहरू पनि घटकहरू पनि त्यसमा सहभागी हुनुहुन्छ। तर पनि अब हामीले हाम्रो तहबाट भन्यौँ, माननीय मन्त्रीज्यूहरू
होइन, मैले मेयर साहबलाई भन्न खोजेको चाहिँ राज्य भनेको त लोक कल्याणकै लागि हुन्छ। यदि लोक कल्याणकारी राज्य छ भनेदेखि त त्यसमा कङ्ग्रेस छ, एमालेको ठुलो सरकार छ। मैले त्यहाँ पार्टीगत अरू जोड्न खोजेको भन्दा नि लोक कल्याणको हिसाबले उनीहरूले गर्नुपर्ने दायित्व चाहिँ पुरा गरेर त्यो दायित्वबाट च्युत भएका हुन् भनेर सोधेको।
अब अहिले चाहिँ कस्तो भयो भने जबसम्म ढुङ्गामुढा गरिँदैन, जबसम्म मसाल जुलुस निकालिँदैन, जबसम्म सडकमा आएर धरना दिइँदैन, अनसन बसिँदैन, आमरण अनसन बसिँदैन र अन्तिम अवस्था भएर आर्यघाटमा पुर्याउने अवस्था या अस्पतालको आइसियुमा पुर्याउने अवस्थासम्म हुँदैन, तबसम्म राज्यले नदेख्ने हाम्रो विगतदेखिको जुन संस्कृति छ, हाम्रो प्रवृत्ति छ, त्यसमा यो गणतन्त्र आएपछि पनि भएको छैन।
आहा
त्यो म सङ्घीय सरकारलाई मात्रै पनि दोष दिन चाहन्न। हामी स्थानीय सरकारका प्रमुखहरू, यो गाउँका हामी चाहिँ छोटे राजाहरू छौँ, हामीले पनि त्यस्तै व्यवहार गर्छौँ, गरेका छौँ।
आहा
प्रदेशमा पनि त्यस्तै छ। त्यस कारणले यो हाम्रो संस्कृति भन्ने कि हाम्रो प्रवृत्ति भन्ने कि हामीले यथोचित मागलाई कि समयमा सम्बोधन गर्न नसकेको भन्ने कि यस्तो खालको विडम्बना छ। हाम्रो माग हामीले पत्र पठाएको गत वर्ष साउनको 19 गते, त्यहाँ नै उहाँहरूले चाहिँ यी मुद्दाहरूलाई तपाईँहरूले पठाएका 7वटा मुद्दामध्ये यी मुद्दाहरू चाहिँ हामी पुरा गर्न सक्छौँ, तपाईँहरूको पत्र प्राप्त भयो, यो कानुनी हिसाबले सक्दैनौँ, आर्थिक व्यवहार राज्यले यो गर्न सक्दैन, वैधानिक हिसाबले पनि यो गर्न सकिँदैन, गर्न सक्दा पनि यसको प्रक्रिया लामो हुन्छ, 2 वर्ष लाग्छ, 4 वर्ष लाग्छ भनेर उहाँहरूले भनिदिनु भएको भए फोन मात्रै गरेर हामीलाई त वार्ता गरौँ, छलफल गरौँ, तपाईँहरूले चाहिँ भन्नु पर्यो भनिदिनु भएको भए।
पक्कै पक्कै नगर प्रमुखज्यू, अब यहाँले उठाएका मुद्दाहरू सिधा छन्। अब गाउँमा बाँदर आतङ्कदेखि लिएर जङ्गली जनावरहरूको आतङ्क बढेको छ, उत्पादनमा ह्रास बनेको छ, कम्तीमा यस्ता बाँसजन्य सामग्रीबाट बनिएका सामग्रीलाई बजारसम्म लान सक्ने अवस्था, त्यसलाई मान्यता दिएको भएदेखि आज गाउँमै आम मानिस बस्न सक्थे भन्ने कुरा यहाँको सटिक सिधा जवाब एकदमै राम्रो छ। मुद्दा पनि हामी सबैलाई आकर्षित गर्ने खालको राम्रो मुद्दा देखिन्छ। अब तपाईँको खोटाङकै सन्दर्भमा हेर्ने हो भने यहाँ सबैभन्दा बढी धेरै बाँस उत्पादन हुन्छ। यो बाँसलाई सही तरिकाले सदुपयोग गर्न सक्ने हो भने आज बसाइसराईको दर पनि कम हुन्छ र विदेशबाट काठ आयात गर्नुपर्ने, फर्निचर आयात गर्नुपर्ने क्रम पनि रोकिन्थ्यो, होइन त?
हजुर, एकदम यहाँले सही कुरा उठाउनुभयो। अहिले हामीले नेपालका विभिन्न जङ्गलमा गयौँ भने सखुवाका कतिपय रुखहरू भाँचिएका छन्, कतिपय लडेका छन् र कतिपय काट्न योग्य भइसकेर कुहेर भित्रभित्रै चाहिँ खोक्रो परिसकेको छ।
हो
वन ऐन नभएको कारणले ती काठहरू हामीले प्रयोग गर्न सकेका छैनौँ। त्यस्ता काठहरूलाई प्रयोग गर्न पाएदेखि स्थानीयले आय स्रोत पनि पाउनुहुन्थ्यो। त्यहाँ फेरि अर्को रोपेर अर्कोलाई ठुलो बनाउने, अर्को बिरुवा रोपिदिने। तर हामी मलेसियाबाट सखुवाको काठ मगाउँछौँ, विदेशबाट सखुवाको काठ मगाउँछौँ, हाम्रो पैसा चाहिँ उता जान्छ, तर हाम्रो स्रोत जति गाउँमा कुहेर बसेको छ। यो विषयमा हामीले कुरो उठाउने कि नउठाउने, यो विषयमा हामीले सोच्ने कि नसोच्ने, यो सबैलाई थाहा छ।
हो
माननीय मन्त्रीज्यूहरूलाई पनि थाहा छ, जनप्रतिनिधिहरूलाई पनि थाहा छ, तर कसै न कसैले यो मुद्दा उठाउनु पर्यो। म चाहिँ नगर कार्यपालिकाको बैठकबाट, नगरसभाबाट पारित गरेर सर्वसम्मत ढङ्गले 7 बुँदे मागसहित हामी यहाँ आएका छौँ र कोही न कोही पागल नभइकन, कोही न कोही बौला जस्तो भएर सडकमा नउत्रिकन, सबै कुराहरू चाहिँ नत्यागिकन, एउटा प्रण नलिकन परिवर्तन हुँदैन कि भन्ने महसुस गरेर कसैले मलाई पागल भनिरहनु भएको छ होला, कसैले बौलाएर कसरी सडकमा गयो, मेयरले यसरी सडकमा जानुहुन्थ्यो, आफ्नो काम कर्तव्य अधिकार छोडेर गइरहेछ पनि भनेर व्याख्या गर्नुभएको छ होला। जसले जति बुझ्नुभयो त्यति गर्नुभएको छ, तर हामीले हाम्रो तहबाट गर्न नसक्ने कुराहरूमा हामी आएका हौँ। कसैले पागल भन्छ भने म पागलै हो, कसैले सही मुद्दा उठायो भन्नुहुन्छ भने मैले सही मुद्दा उठाएको छु, कसैको जनजीविकासँग कृषकको भलाइका लागि उठाएको भन्नुहुन्छ भने पनि म स्वीकार्छु। लोकतन्त्रमा एउटाले अर्कोको आलोचना गर्न सक्दछ, लोकतन्त्रमा एउटाले अर्कोको समीक्षा गर्न सक्दछ। यी सबै लोकतन्त्रका सुन्दर पक्ष हुन्। मेरो लागि यो सम्पत्ति हुन्छ जसले जुन जुन ढङ्गबाट प्रतिक्रिया दिनुभएको छ।
एकदमै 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 नगर प्रमुखज्यू, विशेष गरी आम किसानले आफ्नै घरको चिलाउनेको रुख जुन बुढो भइसकेको हुन्छ त्यसलाई काट्नु पर्यो भने पनि दुनियाँ प्रक्रियाहरू अपनाउनु पर्ने झन्झटिलो अवस्था छन्। सामुदायिक वनको त कुरा छोडिदिउँ, त्यति नै गाह्रो छ। तपाईँले एकदमै महत्त्वपूर्ण विषय उठान गरिदिनु भएको छ। तपाईँलाई चाहिँ यो मुद्दाले कसरी उठान गर्नुपर्छ? यो आम मुद्दा जनताको भुइँ मान्छेका मुद्दासँग जोडिएको विषय हो। यसले जनताको मुद्दामा ठुलो परिवर्तन ल्याउन सक्छ, अवस्थामा परिवर्तन ल्याउन सक्छ भन्ने बोध चाहिँ कसरी तपाईँलाई भयो?
म चाहिँ आफू आश्रममा बसेर हुर्किएको मान्छे, सादगी जीवन बिताउनु पर्दछ, प्राकृतिक स्रोतको प्रयोग गर्नुपर्छ भन्ने मूल्य र मान्यता म आफू स्वयं राख्छु। र म फेरि खोटाङको माझ किराँतमा जन्मिएको, ओल्लो किराँत, पल्लो किराँत, माझ किराँत, हाम्रो खोटाङ जिल्लालाई माझ किराँत भनिन्छ। यो किराँत संस्कृति र सभ्यताभित्र यस्ता स्रोतहरूलाई अत्याधिक प्रयोग गरिन्छ, जसमा पनि बाँसको किराँत धर्मावलम्बीहरूले अत्याधिक प्रयोग गर्नुहुन्छ।
हो
यद्यपि यसलाई चाहिँ सनातन धर्ममा पनि प्रयोग हुन्छ, तथापि उहाँहरूको सङ्गत, उहाँहरूको उठबस, उहाँहरूको सबै सङ्गतले चाहिँ मलाई कतै न कतै यो स्थानीय स्रोत र सामग्रीको प्रयोग गर्नुपर्छ भन्ने मलाई मनमा छोएको थियो। जब म नगर प्रमुख निर्वाचित भएँ, मेरो मत जति सबै अरूतिर जाँदा, गन्न बाँकी रहेका मतहरू सबै अरूतिर जाँदा पनि अब म जित्छु, मलाई हराउन सक्दैन भन्ने अनुभूत भएपछि परिणाम सार्वजनिक नहुँदै मैले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई फोन गरेर म आयातित विदेशी कुर्सीमा बस्दिनँ, 52,000को कुर्सी हटाइदिनुहोस्, मलाई 1500-1700को मेरा नागरिकले मेरो गाउँठाउँमा फ्याँकिएको हेला भएको यो चाहिँ बहुमूल्य बाँसको कुर्सी बनाइदिनुहोस्, त्यहाँ फर्निचर बनाइदिनुहोस् भनेर मैले भने। उहाँले भन्नुभयो, एकछिनपछि फोन गरेर भन्नुभयो, मेयर साहब यहाँ चाहिँ बाँसको कुर्सी पाएन, काठमाडौँबाट म चाहिँ 4,32,000 पर्दो रहेछ। मैले सोचेँ रातारात गरेर भोलि तपाईँ यहाँ आउँदाखेरि म चाहिँ कुर्सी काठमाडौँबाट बाँसका मगाइदिन्छु भन्नुभयो। मैले भने मेरो उद्देश्य काठमाडौँबाट 4,32,000का कुर्सी मगाउने, फर्निचर मगाउने होइन, त्यो पनि दुरुपयोग हुन्छ। मेरो उद्देश्य भनेको मेरो खोलामा, मेरो खोल्सीमा, मेरो गल्छेडोमा, मेरो पाखामा भएका बाँसहरूको सदुपयोग गर्ने, मेरै दाजुभाइले जसले मतदान गर्नुभयो, तल्ला घरको दिदीले बनाउनु भयो, माथिल्ला घरका काकाले बनाउनु भयो, पल्ला घरका सालदाइले बनाउनु भएका फर्निचरहरू उहाँको सिपमा जति जान्नुहुन्छ, उहाँहरूको जति क्षमता छ, म आफूबाट परिवर्तन सुरु गर्नुपर्छ भन्ने लागेर पनि मैले यो गरेँ। अर्को कुरा, यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ अहिले यो चाहिँ जलवायु परिवर्तनको असरले चाहिँ मान्छेको मात्रै होइन प्राणीहरूकै अस्तित्व सङ्कटमा पर्यो। म आफैबाट थोरै भए पनि केही योगदान गर्न सकिन्छ कि, वातावरण मैत्री, पर्यावरण मैत्री कार्यालय बनाउन सकिन्छ कि, नगरपालिका बनाउन सकिन्छ कि, अन्यलाई पनि सन्देश दिनुपर्छ। नगर प्रमुख चाहिँ 1700-1800को बाँसको कुर्सीमा बस्यो भने हामीले पनि यो अप्नाउनुपर्छ। हामीले भाषण धेरै गऱ्यौँ, सार्वजनिक मञ्चमा उभिएर भन्यौँ हामी परिवर्तन हामी के गर्नुपर्छ, यहाँ यस्तो भयो, कृषकको यस्तो भयो, यो समस्या छ, वातावरण जोगाउनुपर्छ भन्यौँ।
हस्
तर आफू बस्दाखेरि, आफू सुत्दाखेरि आफूले कस्तो व्यवहार गरेका छु, म कस्तो कुर्सीमा बस्छु, मेरो कुर्सी चाहिँ वातावरण मैत्री परिवर्तन त आफूबाट सुरु गर्नु पर्यो नि, त्यो सोचेर मैले चाहिँ त्यो गरेँ।
हस् अह अह
त्यसपछि बिस्तारै हामी चाहिँ काठको कुर्सीबाट
हस् हस् नगर प्रमुखज्यू, अब हामीले बच्चादेखि सुन्दै आएको विषय पनि हो, बाँसको सबै थोक हुन्छ भलो, एउटै हुँदैन हलो भनिन्थ्यो। वास्तवमा त्यति उपयोगी चिज हो बाँस, र तपाईँले एउटा यस्तो मुद्दालाई उठान गरेर आज आमरण अनसनमा बस्नुभएको छ। तपाईँले उठाएका यी जायज मुद्दा पुरा हुन्। तपाईँको स्वास्थ्य स्वस्थ रहोस्, नबिग्रियोस्, हामी पनि कामना गर्छौँ। राज्यले बेलैमा सुनोस्। धेरै धेरै धन्यवाद कुराकानीका लागि।
धेरै धेरै धन्यवाद। मलाई अत्यन्तै खुसी लागेको राज्यको चौथो अङ्गले हामीले उठाएका मुद्दाहरूलाई एक दिन होइन, दुई दिन होइन, निरन्तर यहाँहरूले चाहिँ।
हस् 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 नगर प्रमुखज्यू, हामीसँग हुनुहुन्थ्यो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका नगर प्रमुख तीर्थराज भट्टराई। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँ हेर्दै हुनुहुन्छ। तपाईँकै समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। राज्य जनउत्तरदायी हुन्थ्यो भने जनतालाई सेवा दिने कुरामा प्रतिस्पर्धा चल्थ्यो, तर जिम्मेवारीबाट पन्सिन खोज्नेहरूको यहाँ बिगबिगी छ। सेवा दिने कुरामा मात्रै पन्सिने हो, तर लाभ हुने देखे भने कसले जिम्मेवारी लिने भन्ने होडबाजी नै चल्छ। फेरि सप्तरीको हनुमान नगर कंकाली 1मा भारदह भन्ने अस्पताल छ। अहिले यो अस्पताल व्यवस्थापनको अन्यलताका कारण दयनीय अवस्थामा पुगेको छ। प्रदेश सरकार र स्थानीय सरकारबीच कसले अस्पताल सञ्चालन गर्ने भन्ने अन्यल कायमै रहँदा सेवाग्राही मर्कामा परेका छन्। सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको यो रिपोर्ट हेरौँ।
सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 1मा रहेको भारदह अस्पतालको क्षेत्र अधिकारको कुरा अझै पनि टुङ्गोमा नलाग्दा बिरामीहरूले शास्ति खेप्नु परेको छ। स्थानीय तह र प्रदेश सरकार दुवैले एकले अर्कोलाई देखाउँदै अस्पतालमा औषधिसहित उपकरणमा लगानी नगर्दा त्यसको मारमा बिरामीहरू परेका हुन्। 10वटा इमर्जेन्सी बेड र 15वटा वार्ड बेड रहेको यो अस्पतालमा नर्मल डेलिभरी र साधारण अपरेसन बाहेक थप उपचार हुन सकिरहेको छैन।
इलाज मानि लिअ साधारणमे बच्चा एहिठिना होइ छै, ओहोमे ओहन जानकारी लोक नहि देने छै, नहि छै, ओकर व्यवस्थे नहि छै। तऽ हारिके की करै छै, जाय पड़ै छै धरान, विराटनगर, कतहु अलग। जानकारी लोक चाही ने छै, नर्स कम्पाउन्डर ओहन किछु चाही, डॉक्टर।
जानकारी चाही, सब चीजके सुविधा चाही तब ने। बहुते आसान हेतै कि सब चीजके सुविधा एहिठाम भए जेतै तऽ बाहर हमरा कथी जेबै? ओतेक दूरसँ आबै छै, हनुमान नगरसँ आबै छै, कतऽ कतऽसँ लोक एलै, अगर किछो नहि देलकै चलि गेलै। हँ।
नीके नाहित करै छै ओहिठाम आबै छियै तऽ मर महिलाके जेना जे छै कि कोनो जे छै धियापुता होइ छै तकरो लए कऽ आबऽ पड़ै छै। सब किछोमे सहयोग छै एहिठाम, ताहि दुआरे आबऽ पड़ै छै।
अस्पतालमा ओपीडी सेवा लिन दैनिक 40 देखि 50 जना बिरामीहरू जाने गरेका छन्। विगतमा दैनिक 100 भन्दा बढी बिरामीहरू अस्पतालमा सेवा लिन आउने गरेका थिए। अहिले अस्पतालको गुणस्तर खस्किँदा बिरामीहरूको संख्या घटेको अस्पताल प्रशासनको भनाइ छ। अस्पताल सञ्चालनको क्षेत्राधिकार टुङ्गो नलाग्दा अस्पतालमा औषधि र ल्याबमा प्रयोग हुने रासायनिक सामग्रीहरूको अभावले सेवा सुचारू गर्न समस्या भएको छ। उपचारका लागि आएका बिरामीहरू थप 20 किलोमिटर हिँडेर अर्को अस्पतालमा जानुपर्ने बाध्यता छ। 11 जना स्थायी चिकित्सक रहेको भारदह अस्पतालमा प्रदेश सरकारबाट 22 र नगरपालिकाबाट 14 जना करारमा चिकित्सक र कर्मचारीहरू खटाइएको छ। तर अस्पताल कुन सरकार मातहतमा सञ्चालन गर्ने भन्ने विषयमा टुङ्गो नलाग्दा अस्पतालको गुणस्तर भने खस्किँदै गएको हो। प्रदेशबाट पठाइएका कर्मचारीहरूको पत्रमा सहित राजीव रामकृष्ण प्रादेशिक अस्पतालको नाम आउने गरे पनि अस्पताल प्रदेश अन्तर्गत गाभिएको हो भनेर कुनै औपचारिक पत्र अस्पताललाई प्राप्त नभएको सूचना अधिकारी धर्मेन्द्र खड्का बताउँछन्। प्रदेश मातहतको कि नगरपालिका मातहतको भन्ने विषय अन्यल नै रहिरहँदा विगतमा प्रदेश र नगरपालिका दुवैले अस्पतालमा औषधि आपूर्ति गर्ने गरे पनि अहिले दुवैले अस्पतालमा औषधि पठाएका छैनन्।
हालको कुरा गर्नुहुन्छ भने अहिले प्रदेशबाट धेरै कर्मचारीहरू पनि आउनुभएको छ के अरे करार सेवामा, र त्यो उहाँहरूको चिठीमा पनि सबैमा चाहिँ प्रादेशिक अस्पताल शहीद राजीव रामकृष्ण प्रादेशिक अस्पताल भनेरै लेखेर आउनु भएको छ। तर हामीलाई एज अ अफिसमा चाहिँ कुनै आधिकारिक रूपले यो अस्पताल प्रादेशिक अस्पताल हो र यो अस्पतालको नामाङ्कन अब भारदह अस्पतालबाट चाहिँ शहीद राजीव रामकृष्ण प्रादेशिक अस्पताल भारदह सप्तरी भएको छ भनेर हामीलाई कुनै आधिकारिक खबर आइसकेको छैन।
अस्पताल कसको मातहत रहने भन्ने अन्यल हटाउन प्रदेश र स्थानीय सरकारले सहकार्य गरेर स्पष्ट रणनीति नबनाए भारदह अस्पतालको सेवा प्रवाह अझै कमजोर बन्दै जाने देखिन्छ।
दर्शकवृन्द, हामीले यो भारदहको प्रसङ्ग राख्यौँ। यस विषयमा हामीले त्यहाँका नगर प्रमुखसँग पनि हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ, आज सम्भव हुन सकेन। अब हामीसँग अन्तिम प्रसङ्ग रहेको छ, यो यसतर्फ हामी लाग्छौँ। कुनै पनि सार्वजनिक स्थानमा पुगेर सहज रूपमा सेवा सुविधा लिन पाउनु नागरिकको अधिकार हो। राज्यले यसका लागि सकेसम्म व्यवहारिक अनि प्रभावकारी नीति नियम र कानुन बनाउनुपर्छ। यतिले मात्र पुग्दैन, सार्वजनिक स्थलहरू सबै खालका नागरिकका लागि सहज पहुँच हुने खालको निर्माण गरिनुपर्छ। सामान्य व्यक्तिहरूका लागि बनाइएका कतिपय संरचनाहरू अपाङ्गता भएका व्यक्तिहरूका लागि कठिन हुन सक्छ। यस्तोमा उनीहरूलाई पनि सजिलै पुग्न सक्ने र सबै ठाउँमा पहुँच हुन सक्ने गरी संरचना निर्माण गरिनुपर्छ। पछिल्लो समय यो कुरामा ध्यान दिँदै कतिपय स्थानमा अपाङ्ग मैत्री संरचना बनाउने क्रम केही बढेको छ। तर हिमाली जिल्ला मुगुमा रहेका स्थानीय तहदेखि प्रदेश र सङ्घीय सरकारका अधिकांश कार्यालयहरू र ती कार्यालयका प्रमुखहरूको कार्यकक्ष दोस्रो र तेस्रो तलाबाट सञ्चालन हुँदै आएका छन्, जसले गर्दा जिल्लाका विभिन्न प्रकृतिका 1756 जना अपाङ्गता भएका व्यक्तिहरूले सरकारी सेवा लिन निकै शास्ति भोग्दै आएका छन्। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको यो रिपोर्ट यहाँहरू बीच राख्दै म कार्यक्रमबाट बिदा लिन्छु। हवस् त, नमस्ते।
मुगु जिल्लामा रहेको छायानाथ रारा नगरपालिका, सोरु गाउँपालिका, खत्याड गाउँपालिका र मुगुम कर्मारोङ गाउँपालिकाका प्रमुख र प्रमुख प्रशासकीय अधिकृतले दोस्रो तलाबाट सेवा प्रवाह गरिरहेका छन्। त्यसैगरी जिल्ला प्रशासन कार्यालय, सरकारी वकिल कार्यालय, जिल्ला अदालत, डिभिजन वन कार्यालय, पशु अस्पताल तथा पशु सेवा कार्यालय, सिंचाई तथा ऊर्जा विकास कार्यालय, उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय, निर्वाचन कार्यालय, कोष तथा लेखा नियन्त्रण कार्यालय, पूर्वाधार विकास कार्यालय र जिल्ला प्रहरी कार्यालयका प्रमुखहरूका कार्यकक्ष पनि दोस्रो तलामा छन्। यस्तै सामाजिक विकास कार्यालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, राष्ट्रिय वाणिज्य bank, citizens bank, global IME bank, NIC Asia bank र प्रभु बैंकका कार्यालयहरू तेस्रो तलाबाट सञ्चालनमा छन्, जसका कारण अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकहरूलाई कार्यालय प्रमुखसम्म पुगेर सेवा लिन निकै कठिनाई भइरहेको छ। शारीरिक रूपमा अशक्त व्यक्तिहरूले सहयोगीको सहारामा वा हातखुट्टा टेकेरै माथिल्लो तलासम्म पुग्नुपर्ने बाध्यता रहेको गुनासो गरेका छन्। उनीहरूले पुराना भवनमा कार्यालय प्रमुखको कार्यकक्ष भुइँ तलामा सारिदिए र अब बन्ने संरचनाहरू अपाङ्गता मैत्री बनाइदिए सेवा लिन सहज हुने बताएका छन्।
नियमअनुसार त अपाङ्ग मैत्री भवन बनाउने भनेर छ सरकारले, तर कुनै पनि कार्यालयहरू अपाङ्ग मैत्री छैन। त्यसैले अपाङ्गता भएका व्यक्तिहरू सेवा लिनको लागि उनीहरूले एकदमै कठिनाइ छ। अनि त्यसमा पनि धेरै जस्तो अनि कार्यालय प्रमुखहरू चाहिँ माथिल्लो तलामा बस्नुहुन्छ उहाँहरू। अनि धेरैजसो अपाङ्गता भएका व्यक्तिहरू चाहिँ उनीहरूले चाहिँ आफ्नो सेवा लिन नसकेर फिर्ता भएको अवस्था पनि।
धेरै गाह्रो पर्छ यहाँ हाम्रो मुगुमा। अनि हामी अवसर त अपाङ्गहरू सजिलो तल भुइँमा अनि अफिस छैन, 3 मजिला 4 मजिलामा अफिस भरे अफाटो हुन्छ। मुस्किल गरिकन प्राण त्याग्दै गरिकन अनि माथि चढ्नुपर्छ अनि तल झर्नुपर्छ, अनि गाह्रो हुन्छ। हामी यहाँ तल जमिनमा अनि अफिस भइदिइहाल्यो कति सजिलो हुन्थ्यो। केही भत्ता सत्ता निकाल्दाखेरि केही नगरपालिका पनि काम परेपछि जाँदाखेरि बोल्दाखेरि पनि सजिलो हुन्थ्यो तल भइदिए।
सङ्घमा, प्रदेशमा, जिल्लामा र स्थानीय तहमा अनि अपाङ्गता भएका व्यक्तिहरूलाई तलमाथि गर्नुको लागि ठुला 4-5 तले बिल्डिङहरू छन्, त्यसमा तलमाथि गर्नुको लागि एकदम हामी एकदमै अप्ठ्यारो महसुस भएको छ। म जति अपाङ्गता भएका व्यक्तिहरूलाई त्यस्तो 4 तले 5 तले बिल्डिङभन्दा अपाङ्गता मैत्री भवन बनाए हामीलाई यताउति चल्न सहज बनाइदिए हुन्थ्यो।
जिल्ला सरकारी कार्यालय, बैंक तथा वित्तीय संस्था र अन्य निकायहरूका कार्यालय प्रमुखका कार्यकक्ष माथिल्लो तलामा हुँदा अपाङ्गता भएका व्यक्तिहरूले सेवा लिन हैरानी बेहोर्नु परेको छ। अपाङ्गता भएका व्यक्तिहरूले सहजै सेवा लिन सक्ने वातावरण बनाउन र अब निर्माण हुने संरचनाहरू अपाङ्गता मैत्री बनाउनका लागि सरोकारवालासँग सहकार्यको प्रयास गरे पनि कुनै निकायबाट पहल नभएको अपाङ्गता पुनर्स्थापना तथा ग्रामीण विकास संस्था डाडो नेपाल मुलुकका अध्यक्ष रमेश रावलको भनाइ छ।
आजसम्म यहाँ मुगु जिल्लामा सरकारी कार्यालयमा अपाङ्गता पहुँचयुक्त कार्यालयहरू कतै देखिएका छैनन्। त्यसमा कार्यकक्ष के अरे सरकारी कार्यालयका प्रमुखहरूको कार्यकक्ष चाहिँ दोस्रो तलामा तेस्रो तलामा भएको हुनाले अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ उनीहरूसँग सेवा लिन, सेवा प्राप्त गर्न चाहँदा चाहँदै पनि उनीहरूको चाहिँ अलिकति कता कता त्यही बाधा अड्काउले चाहिँ कता कता अल्झिए जस्तो देखिन्छ। त्यहाँका कार्यालयहरू, कार्यकक्षहरू, प्रमुख कार्यकक्षहरू तल्लो फ्लोरमै, फर्स्ट फ्लोरमै भइदिएको भए डाइरेक्टली सेवाग्राहीहरूले कार्यालय प्रमुखलाई भेटेर प्रत्यक्ष एउटा सेवाको माध्यमबाट उनीहरूको सेवाहरू प्राप्त गर्ने एउटा माध्यम बन्ने थियो भन्ने पनि हामीहरूले कुरा चाहिँ उठाएका थियौँ। यो अहिलेसम्म हुन सकेको छैन।
संविधानले अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार सुनिश्चित गरे पनि मुगुको भिरालो भू बनावटका कारण संरचना निर्माणमा चुनौती रहेको सरोकारवालाहरूको भनाइ छ। जिल्लाका धेरैजसो सरकारी कार्यालयहरू पुराना भएकाले तिनलाई अपाङ्गता मैत्री बनाउन समस्या भएको, तर नयाँ बन्ने संरचनाहरूलाई अपाङ्गता मैत्री डिजाइन अनुसार नै निर्माण गर्न छलफल भइरहेको जिल्ला समन्वय समिति मुगुका प्रमुखले बताएका छन्। उनले आफ्नै कार्यालयको भवन समेत पुरानो डिजाइनको भएकाले सेवा दिन समस्या भएको स्वीकार गरेका छन्।
विशेष गरी हाम्रो जिल्लामा समस्या के देखियो भने प्रदेशका कार्यालयहरू, आफ्ना कार्यालयहरू प्रायःजसो कार्यालयका कार्यालय छैनन्, भाडामा बस्नुपर्ने अवस्था छ र उनीहरूले भाडा तिरेर भाडामा बस्दाखेरि अपाङ्ग मैत्री पाउने सम्भावना एकदमै न्यून देखियो र उनीहरूको गुनासो पनि के छ भने हामी भाडामा बस्ने, भाडा पनि त्यस्तो भवन पहिल्यै बनेका भवनहरू भएर अलिकति गाह्रो परिस्थिति भएको भन्ने कुरा यो प्रदेश कार्यालयका कार्यालय प्रमुख लगायत अरू सबैबाट भन्ने कुरा आएको छ। र विशेष गरी यो अपाङ्गहरूलाई अपाङ्ग मैत्री कार्यालय निर्माण गरेर हामीले सेवा सुविधामा वञ्चित गर्नुहुन्न भन्ने हामी लागेका पनि छौँ र अहिले हाम्रो सबैको सरकारको विषय पनि बनिएको छ जिल्लामा।
राज्यका तिनै तहका सरकारले अपाङ्गता भएका व्यक्तिहरूको संरक्षण र सेवा सुविधाका लागि विभिन्न नीति तथा कार्यक्रम ल्याए पनि मुगुमा त्यसको व्यवहारिक कार्यान्वयन हुन सकेको छैन। कार्यालयहरूका कार्यकक्ष दोस्रो र तेस्रो तलामा हुँदा उनीहरूले शास्ति भोगिरहेकाले आगामी दिनमा सहज रूपमा सेवा दिने व्यवस्था मिलाउन तिनै तहका सरकार, सम्बद्ध सङ्घ संस्था र बैंकहरूको ध्यान जान जरुरी देखिन्छ।